आफूहरूमाथि प्रहरीले कुटपिट गरेको भन्दै वीर अस्पतालका चिकित्सकहरूले विरोध प्रदर्शन गरेका छन्। ड्युटीमा रहेका बेला प्रहरी आएर आफूहरूमाथि कुटपिट गरेको भन्दै उनीहरूले अस्पताल बाहिर सडकमा विरोध प्रदर्शन गरेका थिए। चिकित्सकहरूको विरोधका कारण केही बेर यातायात अवरुद्ध भएको थियो। राष्ट्रपतिको सवारीका क्रममा प्रहरीले आफूहरूमाथि अभद्र व्यवहार गर्दै कुटपिट गरेको उनीहरूको आरोप छ। राष्ट्रिय ट्रमा सेन्टरका सर्जन डाक्टर जनिर सिंह घाइते भएका छन्। वीरका चिकित्सक जाकिर आलमले अस्पतालको परिचयपत्र देखाउँदा देखाउँदै प्रहरीले कुटपिट गरेको बताएका छन्। घटनामा संलग्न कारबाही नगरेसम्म अस्पतालमा सेवा सुचारू गर्न सक्ने अवस्थामा नरहेको उनले बताए।
हामी इमर्जेन्सीमा हामीलाई त झन् गाह्रो छ नि, जो एउटा एस्टाब्लिस यस्तो मान्छेलाई गर्नु सक्छ।
सरलाई हान्नु भएको पुलिसले होइन सर, त्यति भएपछि सर मेरो कर्तव्य त अब सर सिन्धालाई गर्नै पर्ने होइन। त्यतिकैमा सर होइन सर हेर्नुहोस् के गर्यो होइन सर। त्यसपछि यहाँ हेर्नुहोस् हेमाटोमा सर, हेमाटोमा बुटको दाग होइन सर, यो गर्यो सर। त्यसपछि मैले बकाइदा कार्ड देखाइरहेको छु, कार्ड खोसेर लगेँ सर। मोबाइलमा मैले भिडियो खिच्न पाइन्छ, भिडियो खिचेर त्यसरी मोबाइल भिडियो खिचेर लाग्नुभयो सर। वालेटमा मेरो के कति थियो जम्मै एटिएमहरू वालेटहरू सबै खोजेर लानुभयो सर। औँठी थियो सर, बिहे भएको मान्छे हो सर होइन, औँठी पनि लिएर जानुभएको छ सर होइन। लग्ने मान्छेको त्यो पनि म भनिदिन्छु, एसपी बस्नेत र एस खरेल भन्ने थियो।
घटनापछि चिकित्सकहरूले केही बेर अस्पतालको आकस्मिक सेवा ठप्प पारेका थिए।